बानेश्वर बिआइसिसी संसद भवन अगाडि क्रसिङ गेट अगाडि छ प्रेसर कुकर बम राखिएको भन्ने। यो बानेश्वरको संसद भवनको पश्चिम गेटको ठिक्क अगाडि बिच सडकमा कुकर बम भनेर राखिएको छ। राइस कुकर, प्रेसर कुकर देखिएको छ र धेरै बेर पछाडि नेपाल आर्मीको बम डिस्पोजल टोली आइपुगेको छ। यो गाडी यहाँनिर धेरै मानिसहरू नडराइकन पनि बमको अगाडि बस्न पनि मानिसहरू डराइरहेका छन्। यो बम मात्र हुनसक्छ, यो बम पनि हुनसक्छ या खाली प्रेसर कुकर मात्रै हुनसक्छ। यो बम डिस्पोजल टोलीले आफ्नो उपकरण गाडीबाट झुक्दैछ। यो बानेश्वरको संसद भवनको अगाडिपट्टिको दृश्य हो र हिजो संसदबाट जबरजस्ती एमसिसी पास गरिसके पछाडिको आज नेपाल बन्दको आह्वान गरेका थिए।
मेला जस्तै त हो यो एउटा सानो।
एमसिसीको कारण धेरै दिनदेखि बानेश्वर क्षेत्र तनावग्रस्त नै छ। नेपाल बन्दको अवज्ञा, एमसिसीको फैसलाको विरुद्धमा नेपाल बन्दको आह्वान गरेको थियो र त्यसको आम सर्वसाधारणले स्वाभाविक रूपमा आर्मी काम गर्न जानको लागि अल्छिया गरेको कारणले त्यो बम राखेको हुनसक्छ र संसदलाई चेतावनी दिनको लागि पनि राखेको हुनसक्छ। संसद भवनको ठिक अगाडि राखिएको बम डिस्पोज गर्नको लागि आर्मीको टोली आइरहेको छ र यति बेला बिहानको 11:52 भइसकेको छ। करिब 10:30तिर नै बम राखेको भन्ने प्रहरीले बताएको छ। तर संसद भवनको पश्चिम गेटको ठिक अगाडि यसरी बम कुशलतापूर्वक राखेको मान्नुपर्छ। त्यो बिच ठाउँमा धेरै सिसिटिभीका बिच मान्दैन मान्छे। र यो बमको छेउमा रहेका मान्छेहरू पछाडि हट्न नमानेपछि प्रहरीले लाठीचार्ज गरेको छ र मात्रै मान्छे हटेको छ।
संसद भवनको यो कम्पाउन्डको वरिपरि जाली गाह्रो लगाएको थियो, यो सुरक्षाको लागि होला। जाली गाह्रोले जनआवाज थेक्न सक्दैन, तर एकैछिनको लागि प्रहरीको लागि सुरक्षा गर्न सजिलो हुने भन्ने मात्र। तर यसैको अगाडि प्रेसर कुकर बम, एमसिसी घातक शर्तहरू संशोधन नगरिकन एमसिसी पास गर्नु हुँदैन भन्ने व्यापक जनआवाज जनदबाब हुँदाहुँदै पनि जबरजस्ती पास गरिएको हुनाले यो प्रेसर कुकर यो बम मात्र होइन र पार्टीको गरेको आन्दोलन मात्र होइन, समग्र जनताको आवाज विरोधको प्रतीक पनि मान्न सकिन्छ यसलाई।
होइन, यहाँ हराउने केही मतलब ल धेरैहरूको काम के छ होइन? खाएर आयो होला, पचाउनु पऱ्यो नि।
राजु तपाईँ कहाँनिर हो?
हामी धेरै दुईजना गर्नुपर्छ, यता आउने यता।
यसलाई कुटिहाल्छ।
किन भाइ पेट्रोल पम्प हुँदै जान्छ। म त पहिल्यै थाहा।
बीच सडकमा बम राखिएको छ। बम डिस्पोज गर्नको लागि आर्मी आएको छ र बमको आसपास नबस्नु भनेर सडकमा रहेका मानिसहरूलाई हटाउँदाखेरि पनि मानिसहरू बमको नजिक नजिक झुन्डिन खोज्ने, हेर्न खोज्ने। नेपालीहरू साँच्चीकै बहादुर रहेछन् भन्ने पनि यहाँ देखिएको छ।
के कामै छैन अब हो जोडतोडवाला। अब पारित गरिसक्यो के त्यो त विप्लव अरू त उनीहरू त मान्यता प्राप्त पनि भयो। एक्सपिरियन्सले गर्ने त अलि जे कुरो पनि।
पर्खिरहेको छ यार।
कन्डोलेन्सीहरू छ क्या।
प्रहरी पनि है, बम
आर्मीले।
बाटो फिल्ड क्लियर हुँदैछ।
अब म जान्दिनँ, मेरो यही हो काम।
है, सही बोल्नुभएछ।
सन्तानको मुख हेरेर अब यो एमसिसी स्यामसिसी जेसुकै होस्, हामी मात्रै बिचैनी हो र दिन्न दिवाना हिउँदोमा खाँदोको हेर लडाइँको दुनियाँका छोरालाई दुःख, यो के रमिता, यो देशको रमिता। यी नेताहरूलाई ल्याउँदै झ्याप समात्दै जङ्गीको धुवाउँदै ल्याउँदै झ्याप सुनाउँदै। होइन होइन, खोइ त यो त अब बेकारमा जनतालाई मेरो बाबु यो त बेकार दुःख हो हेर। गाउँलाई त आमाले कति दुःख गरी हुर्काएको अनि यो के रमिता बेकारमा घाममा
हो नि। यहीँ आएर हो यो तपाईँहरूले गरेर आफ्नो
मेरो ट्याक्सी लान दिनु, बिरामी लान।
दिजु यो
33 क्विन्टल सुन कसरी बरामद भयो? गएँ अर्को रुममा, त्यो सुन कसरी बरामद भयो? सुन बिरामी लान ट्याक्सी नपाउने धनी सबैको देश होइन यो, सबैको देश होइन, सबैको देश अधिकार
हो हो, छ छ, अधिकार सबको छ।
कोही खाना नपाएर मर्ने, कोही चाहिँ नि 50 करोडको कार्पेट हाल्ने, सबै होइन आमा बाउ मोज गर्ने, छोरछोरी मर्ने,
हो,
मर्सिडिजमा हिँड्ने, कोही साइकल पनि नचढ्ने है।
एउटा हुन्छ नि मान्छेको कुरा तरिका।
हुन्छ हुन्छ, हजुर हुन्छ।
हुनुपर्छ, सही हो।
अब यो पुलिस दाइहरूले पनि के हेरेका हुन्, ठुल्ठुला यी अफिसर, यी के भन्छन् नि लप्टन कप्टन मेजर आइजिबी एजिबी उता जीबी पठा जीबी के जीबी
कति जीबी कति जीबी
कति जीबी कति जीबी। जनतालाई चाहिँ नि मारेर, जनतालाई दुःख दिएर, जनतालाई ए पुलिस आर्मी नै जनतापार्टी मिलिदिनु नि, पुलिस आर्मीसँगै आर्मी पनि मिल्नु, मजाले जनतासँग मिल्नु, नेताहरूलाई ठोक्नु नि।
दादासँग भेट हुन्छ कि हुन्छ हुन्छ बाबु हुन्छ।
अहिले ठोक्नु कुन चाहिँ आउँदो रहेछ, ठोकोस् त ल।
हो,
सही हो आमा, सही।
तपाईँ प्रधानमन्त्रीमा लड्नु।
आन्टीलाई अगाडि राख्नु पर्यो के, सबको अरू त अगाडि जाउँ।
ल जाउँ भने जाउँ, ल जाउँ।
न बम Dispose, bomb dispose. यो बम आन्दोलनकारीले राखेको कि सुरक्षाकर्मीले राखेको भन्ने पनि शङ्काको विषय रहेको छ। हेर्नुहोस्।
रन्जितलाई त्यतै होला त।
काम गर्न सहज बनाइदिनु होला।
लेखेर हालेको थिएछ, अहिले हालिदिन्छु।